म चाहिँ भर्खर घरबाट निस्केँ है। So good evening. आज चाहिँ अलिकति सर्ट हाइक हुनेछ है, because बहुत भयो क्या हामी हाइक नगएको चाहिँ है। सो सुजित भाइ will be joining me माथि उसको घरबाट है। So let's go. Just reach Sujit भाइ's place. हाम्रो सुजित भाइ, अब we are gonna which way यो यहाँ तर।
यो चाहिँ गेट हो।
सो हामी चाहिँ आजको सर्ट हाइक होइन, कति बाद गरेछ भाइले पनि त्यत्तिकै ढिलो ए अरे कति बाद होला होइन, मेरो पनि त्यही हो, निकै लास्ट त्यो डान्स गरेको होला मेरो त झन् शिव खोलाको।
तिम्रो त भनेको।
तिम्रो त उता पनि गयो होइन?
अँ, उता अब चाहिँ सुरु हुन्छ खेला।
के अरे उता? ओके, फेरि?
अँ, त्यही कारण त अब फर्ममा आउँदै गएको अब।
र त्यो हाम्रो ट्रेल विगिन्सको पेज पनि हेर्दै गर्नुहोस् है। अब छिटो नै नयाँ ट्रेल आउनेछ।
नयाँ नयाँ अपडेट आउनेछ। नयाँ नयाँ ट्रेल फलो गर्नु।
हाम्रो भाइलाई त चिन्नुभयो होला फेरि, हाम्रो ट्रेल मास्टर मिस्टर सुजित सुब्बा।
आज चाहिँ खासमा घामफुल हेर्नु गएको हामी।
घामफुल हेरिहाल्नुहोस् यी। घामलाई नि हेरिहाल्नुहोस् आमै।
घाम डुब्दै गरेको बेला चाहिँ कस्तो देख्दो रहेछ घामफुल। यो नै भयो।
ल फेरि भेटौँ अब अर्को जग्गामा। सुषमा, if you watching है, हाम्रो साथीको चाहिँ बेस्ट फ्लावर हो यो है। ए हेरिहाल कस्तो मजाले रियल सनफ्लावर है यो चाहिँ। ल अल the way from Gayabari मेरो साथीलाई लु टिप्दिउँ। यस्तोहरू पनि छ। सुजित भाइ want to say something?
यहाँ चाहिँ कराई मान्छे कप रहेछ, भोटका खाँदैछ। हाई क्लास नेउला बेला बेला।
मिस्टर स्वर्गीय को छ? उत्तम गुरुङ।
उत्तम गुरुङ। ठिकै छ, हाम्रो पनि पालो आउँछ।
हामीले यसरी गाडिनु पर्ने हो है।
तर मजाले आओस् पालो। फिटनेसतिर।
यतिर छ यी।
उकालो चढ्दिनु होइन।
हाम्रो के अरे अस्ति भर्खर नयाँ भिडियो आएको ए साथीको लोकेसन पनि यही हो, यही हो है।
ए साथीको बाउ पोल्ने चाहिँ मै हो।
बाउ पोल्ने। यो बाटो चाहिँ धेरै मान्छेहरू नहिँदो रहेछ हौ। हाम्रो सुजित भाइ त हराइसक्यो यहाँभित्रै। सो एन्टरिङ आयो।
यहाँबाट छ त्यो बाटो।
हँ?
के गर्नु उनीहरू त?
गोलाइ छ हौ त्यहाँ। म गाडी छ।
मुनिबाट खिचिदिन्छु ल।
ल।
हेलो।
यत्तिको हुनु पर्यो हो। ल, मेरो पालो। आमा होइन भयो। ठिक रहेछ, ठिक रहेछ। आयो आयो आयो। कडा। यतिको ब्लग चाहिँ बनाउनु पऱ्यो नि त हौ।
हामी चाहिँ अमला डाँडा आइपुग्नु आँटेको छ।
कुन डाँडा? ए ओके ओके। यहाँ चाहिँ हामी सिधै गुम्बा पोइन्ट भेट्छ होइन। यो पनि एउटा मजाको हाइकै हुन्छ, एउटा सर्ट। जति जो चाहिँ अब क्या एकदमै हतारमा आउनुहुन्छ हो, उहाँलाई चाहिँ यो 20 मिनट पनि लाग्दैन है। ए अमला डाँडा भन्दै थियो होइन सुजित भाइले। सी आम्बो, lots and lots of अमला।
अमला हेर्ने भिडमा कुना पुरै टाँसिन्छ।
हेरिहाल्नु। हँ?
एक दुईवटा अमला।
टिप्दिउँ। एउटा चाहिँ फेरि छिट्टो चढ्छ त्यो रुखमा फेरि हो। मेरो स्टोरीमा पनि देख्नुभयो होला देउसीमा। लड्नु चाहिँ नलड मेरो भिडियोमा फेरि। ओ सुकेको छ त्यो त।
त्यही त।
यतिको त हुनु परेन केटा चाहिँ हो। म चढ्यो भने चाहिँ पक्का भाँचिने रहेछ डालाहरू।
आम्बो अमला।
हेऱ्यो होला लु।
सानो सानो अमला त।
लु लु टिप्दियो टिप्दियो।
म भिडियो गर्छु ल स्टोरीको लागि।
यहाँ तिम्रो दामी खिचिरहेको छु त मैले नि।
गल्यो त हौ भात खाएर। हामी देखाइन्न।
यो देखाएँ नि अघि। दामी छ यहाँ है।
अमला ल्यान्ड।
अमला ल्यान्ड चाहिँ अब लु थापिरहेको छु।
मिठो रहेछ।
ओ आम्मा, ए हेरिहालौँ है। अब चाहिँ हामी अमला डाँडाबाट चाहिँ निस्केको।
अब गुम्बा डाँडा नम्बर 2।
लु, निक्लिँदैछु हामी फेरि। बाटो चाहिँ निकै नहिँडेको रहेछ मान्छेहरू है। आम्बो, यहाँ पनि रहेछ। तितोपाती पनि लगाइदिउँ कि हौ। This is our, के भन्छ यसलाई, यसले चाहिँ प्युरिफाई गर्छ हामीलाई है। This is तितोपाती। यो चाहिँ यसको आजकल साबुनहरू पनि पाउँछ है। यहाँ पनि रहेछ। छोटा बोट रहेछ, तर पनि आमा फल चाहिँ पुरै दिएको रहेछ बोटले पनि। लु, फेरि सुरु भयो यहाँ यस्तै।
आम्बो, यहाँ हेर्नु न। पका रहेछ।
हो नि। सुरु भयो हाम्रो झ्यार डाँडा। आमामामा। यसको struggle, the struggle is real. ल ल ल, तिमी जाऊ पहिला। भयो? आया, आम्बो, ठ्याक्कै भेट्यो थियो। आमामा। होइच। बाटो कन्फ्युज। सुजित त हराइदियो त हौ। गयो, कहाँ गयो, कहाँ गयो? ए, अरे, अरे, अरे। यत्तिको छ हाम्रो हो। र हामी कहाँ स्ट्यान्ड गरिरहेको छौँ भन्दा चाहिँ, this is the cemetery of Gayabari.
जिन्दगीमा केही कन्फ्युजन, परेसान भयो भने चाहिँ यहाँ राति आएर बस्नु हो। राम्रो राम्रो सजेसनहरू दिन्छ बाजे, बोजू, दादा, दिदी।
हो नि। सरी है, काका खिची पठाएँ। क्या दामी फलेछ तर है हो। ल।
के मजाको देखेको है।
हेर न।
अस्ति भर्खर।
ए, सबैको फेरि उयो छ नि त, सबै यता फर्काएको छ नि त है। ए, अनि एक दुईवटा चाहिँ उता फर्काएको रहेछ।
कलर लागेर क्या।
उहाँ चाहिँ मजाले एउटै लाइन बनाएको छ है। आम्मै, यो वेब चाहिँ देखेको छैन, उसको कालोले खालि देख्दैछ। ए, वेब छ यहाँ चाहिँ हो। यहाँ अन्त जसको वेब हो, वेब चाहिँ, जसको वेब हो, ऊ चाहिँ यहाँ छ।
कस्तो खालको माकुरा रहेछ यो त। यसको तर आज म सक्दिन्छु जाल।
तर झरेको र।
ओ।
ओ, छिटो रहेछ नि तर।
ओ, यो ओ, हात निकाल्यो, हात निकाल्यो।
सुजित भन्दा छिटो रहेछ अन्त त्यही। है?
कस्तो यो त किरो जस्तो।
आम्बो, के हो यो त?
यसले चिल्यो भने त।
फोकस पनि हुँदैन त्यसलाई त। हल्लिएर बेसी है।
यसले चिल्यो भने त मार्छ होला यसलाई।
र हाम्रो अर्को पोइन्ट, गुम्बा पोइन्ट चाहिँ अब यो फर्स्ट खानु आँटेको छु है। गुड। र यहाँ पनि पुग्यो हामी। हामी चाहिँ यहाँ माथि एकछिन।
यहाँबाट दामी आउनु रहेछ भिडियो, हल्का सिनेमेटिक। पानी।
So this will be our, यो माथि जानुपर्छ हामी, उताबाट गएर उकालो चढ्नुपर्छ हो। So this is Gayabari. हाम्रो यो चाहिँ गैरी गाउँ हो गयाबारीको। यहाँ तल हस्पिटल देख्दैछ। हाम्रो गयाबारी चाहिँ पुरा ग्रिनरीले भरेको छ है तर। र हामी दुईजना चाहिँ यहाँ रोड झऱ्यो हो। यो बाटोबाट आइरहेको हामी यहाँ माथिबाट चाहिँ यहाँ आएर चाहिँ मलाई सोधेको थियो यहाँ पिलर चाहिँ कतिवटा छ भनेर हो। मैले चाहिँ 20वटा भनेको थिएँ हो। गन्दा चाहिँ हामीले भेटेँ।
एउटा मिस्टेक भयो, 19वटा रहेछ त्यो पिलरहरू चाहिँ। एन्ट्री पोइन्ट पनि पुग्यौँ हामी यहाँ। यो गोलाइदेखि चाहिँ यता।
लाइब्रेरीको कृपया यहाँ मैला नफ्याँकिदिनु।
अँ, यसरी मैलाहरू चाहिँ नफ्याँकिदिनु होला यता चाहिँ हो। हुँ? दामी छ, घाम खायो। मैलाहरू पुरा फ्याँकेको छ, यसरी नफ्याँक्नु होला। पहिरो जाने यसले हुन्छ क्या, पहिरोहरू यसले जान्छ, नफ्याँकिदिनु होला है। यहाँ चाहिँ लाप्चे, तल रोहिणी रोड, उता पुग्छौँ हामी त्यहाँदेखि। यस्तो छ उयो चाहिँ। र हामी फाइनली अमला खाँदै, अघि टिपेको अमला खाँदै चाहिँ यहाँ पोइन्ट पुग्यौँ हो। र अब चाहिँ हाम्रो अपहिल हो। ऊ माथि देख्दै गरेको पोइन्ट चाहिँ हाम्रो हो। आम्मामा, हेर्नु हेर्नुहोस्, गोल्डन आवर आइपुगेछ हामी। यसरी हेरिदिउँ नि त लु, गोल्डन आवर हाम्रो पछि देख्नुहुँदैछ। Best scene. Look at the view. The sun is going down and sunflower is blooming. हेरिहाल्नुहोस्। How beautiful this is looking. So हाम्रो पोइन्ट चाहिँ ऊ माथि।
आजको टाइटल त सनफ्लावर हाइक हाल्नुपर्ने।
So we'll catch you up there. This is the point. अब चाहिँ हामी स्टार्ट गर्नेछु यहाँ उकालो। See. So we're starting our hike, sunflower hike. Look, moving forward now. Good. Right. Up. फायरिङहरू हुन्छ हौ त्यहाँ त, के हौ। कतिजनालाई थाहा होला यो जग्गा चाहिँ।
एकदमै दामी हाइट छ यो हाइटको चाहिँ।
हाइट चाहिँ त्यस्तो छ।
एडभेन्चरवाला हाइट छ यो चाहिँ।
टिभी टावर पनि देख्दैछ यहाँ खरसाङको। हँ? रुखहरू पनि ठुल्ठुलो भयो भन्दैछ सुजितले। आम्मा। ल है, पुग्यौँ हामी यहाँ अर्को पोइन्ट।
अब नेक्स्ट स्टप उयो ढुङ्गामा ल, ठुलो।
कुन चाहिँ?
माथिको त्यो ठुलो ढुङ्गा।
उयो? यो? यो होला? ल, हेरिहाल्नु यो। ऊ तल त्यहाँ हामी यति चाहिँ आइपुगेँ। लु, हेरिहाल्नु। घाम फुलले चाहिँ दामी बनाइदिएको रहेछ। यो नि यो टाइममा खालि फुल्छ नि है?
दिवालीको टाइममा। उकालो चढ्दैछ, उकालो। रामकोटारबाट।
दामी, दामी।
निकै उकालो आइपुगिसकेँ। नेक्स्ट स्टपेज हाम्रो यो ढुङ्गा।
हामी चाहिँ फेरि घारीको बाटो आइपुग्यो। एकछिन अड्क्यो हाम्रो भाइ, is making way. ल, अघि बढौँ फेरि।
हाम्रो देख्नै छोड्यो त।
ऊ माथि छ, हल्का देख्दैछ। हँ? आस्था गाडाहरू काटिँदैछ, त्यसै गाडाहरू चोट चोट भएर पुग्दैछ हामी। मन्जिल दूर छ, हार मानेको छुइनँ। यो चाहिँ उकालो अलिक। ए हो आमा। के अरे?
गरम भयो अन्त।
ओइ आम्मा। ओइ ओइ। डल्ले लागेको ऊ तलबाट आएको। अब ऊ हाम्रो त्यो पोइन्ट त्यहाँ छ, अझ माथि पुग्नुपर्छ। ल, let's move forward without wasting time. Time चाहिँ कति भयो? 4:42। छिटो आइपुगेछ तर है। मैले उयो पनि एक्टिभ गरेको थिएँ नि। यति चाहिँ भइसकेछ हो। घाम फुल सँगसँगै घाम डुब्दै गरेको। नाइस। दामी, दामी।
यो हाइकको माध्यन्तरतिर आइपुगिसकेको छु हो। यहाँ चाहिँ हाम्रो बिसाउने चौतारी, एकदम घाम डुबिसक्यो।
त्यो तल उकालो आएको चाहिँ केही होइन रहेछ कि कम्पेयर टु यो उकालो चाहिँ। अब हेरिहाल्नु। आमा आमा, कोसिस जारी छ। तपाईँहरूलाई भिडियो पनि बनाउँदै देखाउँदैछु आफू पनि। ओए हेट, लु न। हँ हो र। आमा। खिचेको आमा हुनु त यस्तो रहेछ अन्त यी। ल, यहाँ तलबाट चाहिँ हामी फाइनली यहाँ आइपुग्यो। हेर्नुहोस्, तलबाट कति सानो देख्दै थियो पोइन्ट, अहिले हेरिहाल्नुहोस्। आम्मा, यो यहाँ छ, साह्रो छ। लु, अब चाहिँ यहाँ माथि पुगेर र टाइम निकै लाग्दैछ त्यहाँ यहीँ मुनिबाट यहाँ आउनु पनि। भाइ यहाँ अड्किरहेको छ, उसलाई जान दिइहाल्नु, किनभने अब केही भइहाल्यो भने मैले उसलाई होल्ड गर्नु सक्छु भनेर चाहिँ यहाँ सपोर्टको लागि बसिदिएको। टर्चहरू छैन नि हौ, आज एकदम ब्ल्याकआउट हाइक हो नि त हाम्रो। लु भाइ भएर हो, मैपट्टि पुन्टेली फर्किँदैछ हो। ल, अब आइल कन्टिन्यू न। गर्जेस थियो यो त आम्माबाट आइपुगेँ। अब यी अहिलेको ढुङ्गाको पोइन्ट माया बिसाउने चौतारी भन्छ सुजितले चाहिँ हो। त्यो तलबाट आउँदा साँच्ची नै यहाँ माया बिसाए जस्तो हुँदो रहेछ त्यो। आम्मा आइया। चिलो बस्ने रहेछ यहाँ है।
उहाँ गएर खिच्नु न, हल्का पक्रिन्छ कि तिरिमिरी तिरिमिरी हुन्छ नि हाइट त्यो त।
क्लिफ आम्मा।
हो, आम्बो, खिच्दा पनि कस्तो हुँदो रहेछ नि है।
कस्तो अगाडि जाने।
ल है, डिल चाहिँ यस्तो छ। त्यो अघिकै ढुङ्गा हो यो चाहिँ।
हाम्रो घामफुल हाइकको यो सेकेन्ड रेस्ट पोइन्ट थियो। यहाँ ढुङ्गाबाट चाहिँ आउँदैछ, म त्यहाँ माथि छु हो। यहाँबाट अलिकति अगाडि आएर ओह्रालो झरेर फेरि उकालो आउनुपर्छ।
यो उकालो आइदिउँ।
त्यो बाटो सक्दैन त। अन्त फेरि हाम्रो चाहिँ 30% चाहिँ स्टिल इन्कम्प्लिट छ हाम्रो ट्रेल। अलिकति तल आएर फेरि उकालो।
होइन त्यो।
अब उकालो।
यो उकालो।
एकदम रोमाञ्चक हाइक भयो आजको सनफ्लावर हाइक चाहिँ एकदम। यो रुट चाहिँ गाडीले पुरिसकेको रहेछ, र पनि हामीले बाङबुङ फाँड्दै पनि निक्ले अगाडि हो। कडा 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 हरायो। एकदम दामी। अब यहाँदेखिको यो उकालोको यात्रा दामी।
र है, यतिको टाइम भइरहेको छ है, घाम डुबिसकेको छ। हामी चढ्दैछु, उकालो जानु पर्दैछ। निकै लड्दै पड्दै पुग्दैछ हामी।
यहाँबाट झन् हेर्नु पऱ्यो ढुङ्गामा।
उच। उच। अर्को पोइन्ट यो ढुङ्गामा चाहिँ।
लाइटहरू पनि बल्नु थाल्यो त।
ओ, तलतिर होटलहरूको लाइटहरू बल्नु थालिसक्यो।
यताबाट जाने कि सिधै माथि निक्लिने कि अलिक मुनि निकाल्ने?
जता निक्लिने हुन्छ अब।
यताबाट त म त कस्तो छ त भन्दो बाटो।
अनि नामी लाग्छ नि त फेरि है। अँध्यारो भयो नि त है। अँध्यारो भइसक्यो। सो हाइक चाहिँ अब अर्को डिरेक्सनपट्टि लाग्छ।
माथि चिया खानु नजाउँ ल।
ल।
अलिक तलै झरौँ।
अलिक घाँस छैन छ नि है।
भो कहाँबाट आएको हेर्नु नि।
आमा, ऊ तल रहेछ नि है। ऊ।
उयो ढुङ्गामा कस्तो देख्छ।
सबै आयो हामी। र यहाँ फाइनली ए यहाँ आइपुग्यो हामी। Top most.
यहाँ तलबाट स्टार्ट गरेको। यहाँबाट स्टार्ट गर्दा इभिनिङ टाइम, इभिनिङ सेक्सन मजाको सनसेटवाला।
4:30 कति थियो है?
झिलिमिली भइसक्यो होला।
अहिले कति टाइम भयो?
कडा उकालो थियो।
त्यो अहिले चाहिँ कति हो ल, 5 बजेछ हौ। हुन त टाइम त बेसी लागेको छैन रहेछ।
अहिले छिटो अँध्यारो हुन्छ नि।
एकदम क्याम्प लाउने चाहिँ राम्रो एरिया रहेछ हो। यहाँ तपाईँले सनराइज, सनसेट सबै भ्याउन सक्नुहुन्छ। र यो उकालो लाग्नुपर्ने हो फेरि। र लुकिङ फरवर्ड अगेन, फेरि बढ्दैछौँ हामी अगाडि।
यो त पहिलेको ओल्ड मङ्क हो।
को कोले यस्तो यस्तो पनि खाएको रहेछ यहाँ आएर त।
होइन, यो त पुरानो ओल्ड मङ्क हो नि।
अनि
यस्तो त अहिले देख्नु पाउँदैन।
यो हेर्नुहोस्, तलबाट आएको है ठाडो उकालो। अनि यहाँ छु, यहाँ सुजित भाइ। हेरिहाल्नुहोस् कतिको भिड छ यहाँबाट चाहिँ। अब मेरो अनुहारबाट सिधै त।
हाम्रो आजको सनफ्लावर हाइकको the and हुन आँटेको छ होइन। यहाँ चाहिँ फाइनल फाइनल स्टेप।
यो त हो। यताको भेजिटेसन अर्कै रहेछ, यताको अर्कै रहेछ।
यो चाहिँ लु फाइनल स्टेप हानिदिइहाल्नु न। फाइनल स्टेप टु यो हाम्रो अर्कै दुनियाँबाट यो अन्धकार। वाउ।
दामी।
ऊ कङ्ग्रेचुलेसन। फाइनली आजको सफर एकदम रोमाञ्चक र दामी थियो। जो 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 यो बोलेको त केही छैन, यो रमा खालि राख्नु कि उयो हाल्दो रहेछ क्या।
हो नि त। Look at the view, enjoy the view. अब म बेसी बोल्दिनँ, यो भ्यू इन्जोय गर्नुहोस्।
Wow, we did it.
हेर्नु हाल्नुहोस् भ्यू। र यो ढुङ्गालाई हेर्नुहोस्, आधी उयो काटेको रहेछ है। सोफा जस्तो लाग्यो मलाई त, राम्ररी देख्दैन रहेछ, क्लियर क्ल्यारिटी गयो अब चाहिँ फोनको पनि। ल कुद्दैछु हामी चाहिँ अब ठाडो उकालो।
त्यो उकालो चढेर आएकोले होला कि बाइकतिर आउँदा यो भ्यू अर्कै।
फाइनली हामी गिद्धे पहाडको भ्यू पोइन्ट पुग्यो। आम्मा, आधी बाटो चाहिँ कुदिदिएको अन्त उकालो। त्यो अँध्यारो त्यो झन्। फाइनली आइपुग्यौँ हामी। पानी खाने होइन? आम्मा, टी, ए टी water break with the view. यो चाहिँ गिद्धे रक गार्डन आइपुग्यौँ हामी। हेरिहाल्नुहोस्, तपाईँ चाहिँ खरसाङ। यहाँ छ हाम्रो भ्यू पोइन्ट चाहिँ। सो ऊ तल हाम्रो गयाबारी। एन्ड अफ the hike चाहिँ यहीँ हो। Just gonna take a short tea break and we'll move forward to home. Till then, last time बाली बाली एन्ड हुँदैछ हाम्रो भ्लग चाहिँ हो। हेरिहाल्नुहोस् ल है, cheers with the black tea of Darjeeling र गयाबारीलाई यहाँ ब्याकग्राउन्डमा राखेर हामी दुईजनाको short hike, which we called घामफुल hike र सनफ्लावर हाइक होइन।
हामी फेरि आउँछु हामी नयाँ हाइक लिएर।
र हामी चाहिँ यहाँ गिद्धेको भ्यू पोइन्टमा चाहिँ ending the vlog. Catch you later.